खाऊ। ल दाल मटाइदिए।
अर्को एक गिलास ल्याउनु त।
ल। ओहो, थप्ने र
के गर्ने त अब, भ्याङै जाँदैन एक गिलासले त।
ए ढिलो हुने भयो यार, टाढा जाऊँ भनेको। के खान्छ?
पख्नुहोस् है।
भगवान् देवताय नमो नमो नमः। सबै सुख होस्, शान्ति होस्, सबै परिवारमा सुखमय होस्। सूर्य देवता रक्षा गर्न तपाईँले। हजुर कहाँ पनि आइदिएकै जजमा। ल ल ल, हजुर ढुक्क हुनु के, म अर्को पण्डित भयो भने पठाइदिइहाल्छु नि। हजुर चिन्तै नमान्नु, आफ्नो सामग्रीहरू सबै तयार बनाउनुहोस् घरमा। ल ल ल, त्यो पिण्ड पकाएर के के गर्ने त सबै त्यहाँ त्यो उहाँले नै आएर भन्नुहुन्छ, त्यो उहाँबाट नै सुन्नु होला है त। ओहो, यो सोह्र श्राद्धको बेला त पण्डितहरूलाई त सास फेर्ने फुर्सद हुँदैन, के गर्ने, नगरी हुँदैन, फेरि अर्कोचोटि नबोलाउन आउने के, अब के गर्ने होला। आहा, यो फोनै फोनले पनि पसिनै छुटायो त बिहान बिहानै। ए अहिले चाहिँ दिपकलाई नै बोलाउनु पर्यो, त्यसले केही न केही उपाय त पक्कै लगाउँछ। हो ल दिपक बाबु, छिट्टो मेरो घर आऊ त।
पैसा आउने काम भए आउने हो, नत्र आउँदिनँ म त।
पैसा आउने काम हो के, छिटो आइहाल।
ल म आएँ त्यहाँ।
ल ल ल, अब चाहिँ उपाय लाग्छ। ल
साधुराम पण्डितले बोलाए, अब जानुपर्छ।
अँ पैसा आउने काम हो। ल ठिक छ। हे भयो नि यो।
ल्याउनु 200 रुपियाँ।
पहिलाको नि बाँकी थियो, कहिले दिने हो?
भइहाल्छ नि साहुजी, आउने बाटो राख्नु पर्यो नि।
मिलाउँला मिलाउँला मिलाउँला।
जा। रातरानी फुले।
यार यो त यस्तै गर्छ यार जहिले नि यार।
नमस्कार साधुराम पण्डित।
नमस्कार नमस्कार। होइन यो दिपकले रक्सी खाएर आएको छ कि क्या हो?
तेरिका साधुराम पण्डित, हिजो टन्न खाएको भएर जम्मा 3 गिलास हानेको।
यो कहिले नसुध्र लागेको छ, बरु काम दिउँ कि भनेर तँलाई बोलाएको नि।
पैसा आउने काम भए त गरिहाल्छ नि, हुन्छ नि त,
पैसै आउने काम हो के? तिमीले छ नि 3 ठाउँमा श्राद्ध गर्नुपर्छ,
पैसा त टन्नै आउँछ नि।
पैसा पनि टन्नै आउँछ। अनि त्यो आधा पैसा चाहिँ मलाई ल्याएर दिनु, आधा पैसा चाहिँ तिमीले लिएर जानु। ल ओइ ओइ ओइ,
ल ल
अनि फेरि के भयो पण्डित बा?
अनि यस्तो कपडा लाएर श्राद्ध गरिन्छ?
हो त नि।
अनि कस्तो कपडा लाउनु त?
म दिन्छु तँलाई कपडा के, चिन्ता नगर न।
ल्याउनुहोस्।
ल है ल।
ल।
ओहो, श्राद्ध गर्ने बेला यस्तो भन्दा खतम भयो। बिस्तारै अब कपडा लाएर जानुपर्छ।
दिपक बाबु, त्यो भित्रै गएर बरु कपडा चेन्ज गर त। ल बाबु तिमी लिएर जाऊ त।
ए ल ल ल ल
यसो कागती पानी पनि खुवाएर फ्रेस बनाऊ है।
ल ल ल ल हुन्छ।
हत्तेरिका, खै गर्ला र यसले। ल देखिहाल्यो नि पण्डित जस्तो।
ल हामी चाहिँ श्राद्ध गर्न गयौँ है।
है त,
ल ए पर्खी पर्खी, त्यो मुख फेरि ठ्वास्स गनाउला। पर्खी म तँलाई एउटा खान दिन्छु। ल ल यो ल खाइहाल्यो।
तुलसीको पत्ता,
अँ ल अब सायद पनि पर्छ तेरो। ल जा। अब चाहिँ के गर्ला जस्तो।
पानको पात, माया तिमीलाई सम्झन्छु दिनको।
बिस्तारै हिँड्ने गएको थिएँ। तेरी।
ओ गुरुङ दाई,
ओ भुजेल भाइ, हामी त श्राद्ध गर्नु हिँडेको।
कहाँ हिँड्या हो? श्राद्ध गर्न?
अँ, ऊ हाम्रो पण्डितले।
कसले गर्ने हो श्राद्ध? ए पण्डित बा, तेरिका गुरुङ दाई कस्तो मान्छे लिएर श्राद्ध गर्न हिँडेको छ।
ल अहिले हामी हिँड्ने है, हतार छ।
के जमाना आयो, बाहुनको छोराले रक्सी खाएर गुरुङको छोराले डोराउँदै हिँडिरहेछन्। यस्ताले गरेको श्राद्धले कसरी पितृ टर्लान्? हैट, लाजै मर्नु छ भने।
आमा खोइ त पण्डित अहिलेसम्म आइपुग्नु भएन।
हजुर। आउँदै हुनु होला नि, अब आउनुहुन्छ।
कति ढिलो गर्नुभयो पण्डितले?
सोह्र श्राद्ध हो नि बाबु, कतिवटा घर जानुपर्छ।
ओहो, धेरैवटा घर होला। हेर्नु त 3 बजिसक्यो।
ए दिपक, श्राद्ध गर्ने ठाउँ आइसक्यो, अलिक फ्रेस भएर हिँड्नु पऱ्यो कि है।
ल
हो हो हो
प्रणाम गुरु, प्रणाम। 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 साधुराम गुरुले पठाउनु भएको हो?
हजुर हो हो हो।
सबै कुरा रेडी छन्।
यहाँ एक चिज पुगेन नि त, अबिर लिएर आउनु जानु।
गुरु यो त श्राद्ध हो नि।
ए तेरी, हाम्रो पण्डितले भनेपछि खुर्क ल्याउनु न। उहाँ के यो नेपालको आउरे भरे पण्डित जस्तो हो र? उहाँ त विदेशमा पढेर आउनु भएको पण्डित सम्बन्धी। गएर ल्याउनु चाँडै।
आमा ल्याइदिनु ल्याइदिनु। सम्हालेर सम्हालेर।
बिस्तारै बिस्तारै, ए तेरिका, अलिक ठाउँ अप्ठ्यारो रहेछ।
ओम पित्राय नमः। पितृलाई धुप बाल्नुहोस् त ल। ओम हम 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 स्वाहा। ओम हम स्वाहा। ओम रुद्राय स्वाहा। ल, तपाईँको हजुरबाको नाम के हो?
उमानाथ।
उमानाथ। ल, फुल अक्षता लिएर हात जोड्नुहोस्। ल, चाँडो गर्नु, चाँडो गर्नु, हतार छ मलाई, छिटो गर्नुहोस्।
छिटो गर्नुहोस्, हामी अन्त नि जानु सक्या।
लामा।
यो केरा खाउँ है, पितृले खाने केरा पण्डितले खायो भने पितृलाई जान्छ।
पिटी त लागिहाल्छ नि।
हात जोड्नु, हात जोडिराख्नुहोस् है। ओम मन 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 घमण्डाय स्वाहा। ओम मन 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 अहङ्काराय स्वाहा। ओम मन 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 रिस रागाय स्वाहा। ओम पितृदेवाय नमः स्वाहा। ल, तपाईँको श्राद्ध भ्याइयो। अब पण्डितलाई टिका लगाइदिनुहोस्।
होइन गुरु, पहिला त पण्डितले टिका लगाइदिन्थे, पहिले टिका लगाइदिनु भन्नुभयो।
विदेशमा पढेर आएको पण्डित हो म, तपाईँले सिकाउने मलाई तपाईँले मलाई टिका लगाइदिएर दक्षिणा नदिकन तपाईँलाई टिकै लगाइन्न।
हो नि।
सरी गुरु, सरी गुरु।
ल्याउनुहोस्।
आमा ल्याउनुहोस् त दक्षिणा गुरुलाई दिनलाई।
हजुर।
2500 छ नि, ल 2500 राख।
ए ल
ल ल, टिका त लगाइदिनु पर्यो नि त अब।
ल गुरु,
हो, लगाइदियो।
पर्यो।
त्यो पैसा सोर न, पैसा सोर। ओम घमण्ड रिस राग चकनाचुर भम तम तम सम स्वाहा। ल ओम आमाए माया करन्तु सरन्तु सबै झरन्तु रिस कष्ट सबै दुःख कष्ट हरन्तु। यो सबै चाहिँ म गङ्गामा लगेर विसर्जन जन्तु। यो चामल र आलु पैसा चाहिँ सीताराम
सीताराम होइन क्या, साधुराम पण्डित कहाँ पुर्याइ?
साधुराम पण्डित कहाँ पुरन्तु। ल म लागे, हस्त नमस्कार। ल केटा हिँड हिँड हिँड।
उहाँ जान ढिलो भइसक्यो।
होइन, हाम्रो धुरन्धर पण्डित भनेको साधुराम। साधुराम पण्डितले नि कस्तो पण्डित पठाइदिनु भयो, न पिण्डको कुरा गर्यो न के गर्यो, 20 मिनटमा श्राद्ध सकेर हिँड्ने।
होइन बाबु, 20 मिनटमा सके पनि यो विदेश पढेर आएको पनि त छिटो छिटो जान्न त नि क्या त्यस्ताले त।
खोइ त विधि त पुरै जस्तो लागेन त आमा।
हामीलाई पाप लाउने होइन के रे बाबु, पण्डितलाई पाप लाउने हो। उनले अब सकियो भयो भनेपछि पाप धर्म उनैलाई हो।
हो त नि आमा, हो। ल म यो सबै गङ्गामा लगेर यसो।
ल।
बिस्तारै बिस्तारै।
मलाई एकदम टाउको दुख्यो, एक गिलास चढाएर आउँछु है, यहीँ बसिराख।
हेत्तेरी, नखाए नि हुन्थ्यो नि, चाँडै गरेर आइज है त।
टाउको दुख्यो।
ल छिटो आइज, उहाँ फेरि जानु छ यार।
लाउनु कति आत्तिनु हो गुरु?
कति भयो पैसा?
60 रुपियाँ भयो।
ए
कस्तो अचेल त पण्डितहरूले पुरै रक्सी खाएर हिँड्ने, अहिले त बाहुन छेत्रीहरूले खान थाले। छ्या।
त्यो फेरि हल्लिँदै आइज जाउँ।
फेरि उहाँ फेरि अर्को श्राद्ध भ्याउनु छ क्या।
ल जाउँ जाउँ।
ल बिस्तारै श्राद्ध गर्ने ठाउँ आइसक्यो।
नमस्कार पण्डितजी।
नमस्कार नमस्कार। फेरि यहाँ भेटी थप्नुहोस्। ल फेरि फुल लिएर अक्षता जोड्नुहोस् त।
ल ले।
थोरै बोल्दै त तैँले बोल्दै, तैँले बोल्दै नै हुन्छ।
मैले बोल्ने?
मेरो मुख थाकिसक्यो।
ल आजलाई सकियो, श्राद्ध सकियो।
स्वाहा। ल टिका लगाइदिनुहोस् मलाई।
होइन, पहिला त तपाईँले मलाई टिका लगाइदिने होइन र पण्डितजी?
ए भन्दै त विनोदे।
हेत्तेरी, उहाँ के नेपालको जस्तो आउरे भाउरे पण्डित हो र? उहाँ त विदेशमा पण्डित सम्बन्धी पढेर आएको मान्छे।
त्यही भएर तपाईँले पहिला मलाई टिका लगाइदिने, तपाईँले मलाई दक्षिणा दिने, अनि बल्ल तपाईँको निधारमा टिका लाग्छ।
ए हो, ल ल हस् पण्डितजी।
दक्षिणाय नमः स्वाहा। ओम धेरै पैसा स्वाहा। ओम पैसै पैसा स्वाहा। ओम नमो नारायण। पैसा टिप, पैसा टिप, सबै सबै पैसा टिप। ल तपाईँले चाहिँ यो फुल अक्षताहरू सबै लगेर गङ्गामा विसर्जन गर्नुहोस्। यो आलु चामल जति सबै साधुराम पण्डितलाई पुऱ्याइदिनुहोस् है। म लागेँ।
ल छिटो उता जानु छ फेरि।
फेरि पनि मान्छेको श्राद्ध गर्न पाए त टन्न बियर खान पाइँदो रहेछ।
हो नि। बिस्तारै
जाउँ लाग। रात रानी फुले झैँ साँझमा तिमी बस्यौ कलेजी माझमा, वनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर।
ट्याङ ट्याङ काठमाडौँ सहर।
ए साधुराम पण्डित, ए सीताराम पण्डित,
सीताराम पण्डित होइन क्या, साधुराम पण्डित भन्न।
साधुराम पण्डित।
यो घर होइन त्यो घर हो के? त्यो घर, यो घर होइन।
ए यो त होइन त।
तेरि यसको सङ्गतमा लाएर यसो पछि लाएर हिँडेको।
ए त्यो हो घर?
त्यो मलाई त भूत।
ओए साधुराम पण्डित
लोच बनायो यार यसले मलाई।
होइन के भयो? ओहो, अनि श्राद्ध गरेर आयो नि
सबैको भ्या
भ्यायो भ्यायो।
अनि पैसो खोइ त पैसो।
यसले दन्कायो रक्सी खायो पैसा।
पैसा त
तेरिका रक्सी खाइदिए। ल ल ल, अब के गर्ने यो तेरिका? ओए त्यो कपडा चाहिँ छोडेर जान।
कपडा। ए साधुराम पण्डित
ए के हो यो त सबै फटाएर आएछ त तैँले त। तेरिका ल लैजा यो कपडा सपडा तैँले लैजा, जा जा जा।
100 रुपियाँ दिनु न।
100 रुपियाँ?
हजुर हजुर।
तेरिका त्यत्रो पैसाले नि पुगेन होइन?
एक गिलास खानु पर्यो नि त अब।
तेरिका लिएर जा लिएर जा लिएर जा ल।
बाटोमा
ए साधुराम पण्डित।
यसले त पण्डितको बेइज्जती गर्यो त।
ए लोच बनायो मलाई यार। ए।